नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। आजको टपिक भनेको सिजनल टेन्डेन्सी। जस्तै नेप्सेमा हामीले जुन सिजन हेऱ्यौँ त्यस्तै फोरेक्समा चाहिँ अलिकति डाइभर्सिफाइड हुन्छ। नेप्से जस्तो जनवरी र जुलाईमा आउने सिजन जस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ पेयर अनुसार हैन, मार्केट अनुसार फरक हुन्छ। त्यो कुरालाई चाहिँ कसरी इन्टरप्रेट गर्ने, कसरी हेर्ने भन्ने कुराको हामीले ब्रिफमा डिस्कस गर्छौँ। जस्तै मैले यो आज चाहिँ मैले मेनली यो पेयर लिएँ। यो भनेको जापानको 225वटा स्टकको स्टक मार्केट हो। जस्तै यहाँ नेप्से भनेको जस्तो उहाँ जापान 225 होइन, जेपी 225 भन्छ। यसको बारेमा हामीले हेर्छौँ र यो मैले प्रोसेस जसरी हेरेँ त्यो अरूको प्रोसेस पनि त्यही नै हो है। अब यहाँ हेरौँ अलिकति। जस्तै हामीले सिजनल टेन्डेन्सिज है, सिजनल टेन्डेन्सिज भनेको के हो? कुन महिना बेस्ट, कुन महिना वर्स्ट, कुन महिना एभरेज है। बेस्ट, वर्स्ट, एभरेज निकाल्ने महिनालाई हामीले भन्छौँ सिजनल टेन्डेन्सिज। यो कसरी थाहा पाउनु त? जस्तै नेप्सेमा के भयो बेस्ट महिना जनवरी, जुलाई हैन, अरू भनेको एभरेज रेन्जिङ, वर्स्ट भनेको सेप्टेम्बर है, यसरी हुन्छ हाम्रो। भने फोरेक्समा के हुन्छ त? फोरेक्समा चाहिँ अथवा यो इन्डिसेसहरू बाहिरको स्टक मार्केटमा चाहिँ अलिकति फरक हुन्छ, सधैँ एउटै जस्तो चाहिँ हुँदैन है। त्यो कुरा चाहिँ हामी क्लियर गरेर हेर्छौँ। जस्तै चार्टमा गएर हेरौँ कसरी हेर्ने भन्ने कुरा, त्यसपछि फेरि विस्तारमा कुरा गरौँला। म यहाँ गएर रेडी बनाएर राखेको छु। यो भनेको हाम्रो कसरी निक्लिन्छ भने जस्तै ट्रेडिङ भ्यूको होममा गयो, होममा यो प्रोडक्ट, कम्युनिटी, मार्केट, ब्रोकर भनेर आउँछ। मार्केटमा गइसकेपछि त्यहाँ तपाईँको लिस्टहरू आउँछ। त्यो कुनै एउटा लिस्टमा क्लिक गर्नुभयो भने अनि तपाईँले माथि के भनेर आउँछ यहाँ overview, news, community, technical, seasonals, component भनेर आउँछ। यो सिजनल्समा है, होममा, मार्केटमा कुनै एउटा त्यो लिस्टमा क्लिक गर्ने, त्यो क्लिक गरेपछि यो ओभरभ्यूमा आउँछ। अनि हामी चाहिँ के गर्नु पर्यो, सिजनल्स भनेर क्लिक गर्नु पर्यो। त्यो भइसकेपछि हामीलाई के आयो यहाँ, एभरेज आयो। यो एभरेजलाई क्लिक गर्ने, यो हामीलाई अब यो भनेको लाइन चार्टमा यसरी आउँछ। यो अलिकति बुझ्न गाह्रो हुन्छ, त्यसै हामीले के गर्छौँ कोलममा सिम्पल है, लाइन कोलम गऱ्यौँ। त्यो हामीले एभरेज क्लिक गरिसकेपछि के भयो यहाँ, अनि यो लाइन चाहिँ घटाउने बढाउने गर्न मिल्छ यो लाइन है। यो चाहिँ हामीलाई कहाँदेखिको चाहियो, अहिले हामीलाई चाहिएको भनेको 2020देखिको भयो भने चाहिँ 16, 17, 18, 19, 20, ल 2020देखिको, 2020देखि 26सम्म के छ त मार्केट, त्यति भयो भने भइहाल्यो हामीलाई कोरोना पछिको है। क्लियरली हेरौँ है मजाले। अब यहाँनिर हेरौँ डेटा 2020, 21, 22, 23, 24, 25, 26 छ होइन। अब के भइराखेको छ त, कुन महिना जनवरी 2020को, 21को, 22को, 23को, यो छ वर्षको जनवरीमा के भएको छ, फेब्रुअरीमा के भएको छ, मार्चमा के भएको छ, अप्रिलमा के भएको छ, यसरी हामीले हेर्न मिल्छ। भनेपछि हामीले के को हेरिराखेको छौँ, जापानको है। यो राम्रोसँग हेरौँ, UNI 225, Nikkei 225 पनि भन्छ अथवा जेपी 225 है, जापान 225 अथवा निक्की 225 जे पनि भन्न सक्छ यसलाई। यसको हामीले हेर्दाखेरि ल हेरौँ यहाँ सिम्पल के देखियो है, जनवरीमा यहाँ हेर्नु त 4 महिना माथि छ, 4 जनवरी माथि छ, 3 जनवरी तल छ। रिटर्न हामीलाई 1.56% दिएको छ। त्यस्तै फेब्रुअरीमा 4 मन्थ माथि छ, 3 मन्थ तलै छ, सेम कुरा 0.96% रिटर्न दिएको छ। मार्च त्यति राम्रो मानिएन, अप्रिल एभरेज भयो, तिनवटा अप्रिल डाउन, 3टा अप्रिल अप। सबभन्दा बेस्ट भनेको के भयो, मे 6वटै डाउन। यो भएपछि अब कति कन्फिडेन्ट आयो भन्नु त, सिजनल हेरेपछि यो तपाईँले फोरेक्सको करेन्सीमा जेमा हेरे पनि पाइन्छ यो है, जसको पनि सिजनल हेर्न पाइन्छ। यसरी सिजनलबाट डेटा निकाल्यो भने हामीलाई के हुन्छ, बायस सेट गर्नको लागि सजिलो हुन्छ। जस्तै यहाँ हेरौँ, ती तिनमा के गर्ने, रेन्जिङ भयो है, September ranging, October ranging, November ranging होइन, हाम्रो के भयो अप्रिल रेन्जिङ। बेस्ट भनेको के भयो, तपाईँको मे बेस्ट भयो, मे बाहेक अरू खासै बेस्ट छैन। त्यसपछि अब बेस्ट भन्दा गुड चाहिँ कुन भयो, जनवरी गुडै छ, फेब्रुअरी गुड छ, मार्च हाम्रो गुड छैन। 4 महिना माथि गए पनि हेर्नु है, 4 महिना माथि गए पनि 2 महिना तल झर्दाखेरि के छ, 2 महिनाले जितेको छ, त्यही भएर यो खासै गुड भएन हामीलाई। यो जुन गुड छ, यो जुलाई हामीलाई गुड भएन, त्यसपछि अगस्त गुड छ, सेप्टेम्बर रेन्जिङ, यो रेन्जिङ भइहाल्यो, नोभेम्बर रेन्जिङ भइहाल्यो, डिसेम्बर गुड छ, ठिक छ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, मार्केटमा पहिले एउटा बायस क्रिएट गरेर राख्न सक्छौँ। जस्तै अहिले के छ, फेब्रुअरी इन्ड हुँदैछ, आजको मैले भिडियो बनाएको डेटमा फेब्रुअरी अब 1-2 दिनमा इन्ड हुन्छ। त्यो भयो भने अब के आउँदैछ, मार्च आउँदैछ। अब मार्चको लागि हामीले बायस बनाउन सक्यौँ नि त। के छ यहाँ, 4 महिना माथि जाँदो रहेछ, 2 महिना तल आउँदो रहेछ। एभरेज रिटर्न चाहिँ फेरि के छ, तल आयो भने फेरि क्र्यास जसरी आउँदो रहेछ, 10% 4% गरेर माथि जाँदाखेरि चाहिँ 4% 2% 3% गरेर जाने, तल आउँदाखेरि चाहिँ 10% 4% गरेर घट्ने होइन। अब यसमा मैले के गरेँ, कोरोनाको डेटा हटाइदिएँ। किन यो 10% आयो भने यो 2020 भयो, त्यही भएर है। यो अलिकति भेग हुनसक्छ यो डेटा। मैले 21को राखेँ, ल 21देखिको हेरौँ है त। अब 21देखिको राख्दाखेरि के छ, मार्चमा के छ, फेरि त्यो हामीले हटायौँ भने 4 महिना माथि छ, 1 महिना तल छ। त्यही भएर के भयो, मार्च महिना चाहिँ हामीले के भयो, कोरोना त्यस्तो रिसेसन आएन, वारहरू भएन, जियोपोलिटिकल केही असर गरेन भने चाहिँ के छ, मार्चमा ठिकै छ है। फेब्रुअरी पनि ठिक छ, जनवरी पनि ठिक छ, मार्च पनि ठिक छ, अप्रिल चाहिँ ठिक छैन है। केही रिसेसन नआउँदा पनि के छ, अप्रिल चाहिँ नेगेटिभ छ, सेप्टेम्बर नेगेटिभ छ, नोभेम्बर नेगेटिभ छ भनेपछि यो 3 महिना चाहिँ बेरिस सेन्टिमेन्ट भयो। यो बाहेक अरू चाहिँ के भयो, बुलिस सेन्टिमेन्ट भयो। त्यो पनि बेस्ट कुन हो त्यो आफूले छुट्याउनुपर्छ है। जस्तै बेस्ट भनेको हाम्रो कुन भयो, मे है। तपाईँको कोरोनाको बेला पनि के थियो, मेमा बढेकै थियो है, 6मा 6 बढेको थियो, अहिले 5 छ, 5 वर्षको डेटा छ, 5मा 5 बढेको छ, मे चाहिँ बेस्ट भयो। भनेपछि कति सजिलो भयो त बायस छुट्याउनलाई है। यति भएपछि बायसको ल आदि कामै सक्यो। अब आदि काम भनेको चाहिँ होइन, अब मोनिटरी पोलिसी के छ, जियोपोलिटिकल इभेन्टहरू के चलिराखेको छ, यस्ता यस्ता कुराहरू भयो। त्यो कुराहरू पछि गर्दै जाउँला, अहिलेको लागि बायस। अब मार्चको लागि हेरौँ है त, किनभने मार्च सुरु हुँदैछ। अब मार्चमा के हुँदैछ त त्यो हेरौँ। जस्तै अहिले मैले 4 आवरमा लगाएको छु है, सिम्पल 4 आवरमा लगाएको छु। 4 आवरमा के छ, मार्चमा गुड देखिएको छ होइन, बायस ठिक छ भनिसकेपछि अब म के गर्छु, एज अ स्विङ ट्रेडिङ है, तपाईँले सानो टाइम फ्रेममा हेर्ने भने के हो, बाई प्याटर्नहरू हेर्नु पऱ्यो कि 15 मिनट, त्यो मिनटमा हेर्नुहुन्छ भने 15, 1 मिनट या 5 मिनटमा हेर्नुहुन्छ भने बाईको चाहिँ राम्रो हुनसक्छ, सेलतिरको लिक्विडिटी लिएर माथि जानेवाला अथवा बाईको कन्टिन्युएसनवाला है। यस्तो खालको प्याटर्न चाहिँ बेस्ट काम गर्ने प्रोबेबिलिटी बढी हुन्छ। अब स्विङ ट्रेडिङमा कसरी हेर्ने, स्विङ ट्रेडिङ त सिम्पल छ है होइन। अब मार्च बेस्टै हो, यसलाई अलिकति तलसम्म त्यही ओटीसम्म आउन दिने अनि के गर्ने, बाई गर्ने, सिम्पल। के मार्च महिना हो होइन। स्विङ ट्रेडिङमा गर्दाखेरि केही गाह्रो भएन। स्विङ ट्रेडिङमा गर्दाखेरि कन्टिन्युएसनको पुलब्याकमा क्याच गर्ने हो। लो टाइम फ्रेममा गर्ने हो भने लो टाइम फ्रेममा त मार्चमा एउटा मात्रै ट्रेड बन्दैन त्यो होइन, यहाँ त तपाईँको धेरै ट्रेड बन्छ एउटै पेयरमा, नेप्से जस्तो होइन बाहिरको मार्केट। त्यो लो टाइम फ्रेममा चाहिँ के गर्ने, बाई प्याटर्नहरूलाई फोकस गर्ने, त्यो सिजनल हेरेर है। यो सिजनल एकदमै इम्पोर्टेन्ट कुरा छ। यो सिजनल हेर्न जान्नेले लगभग उसले मार्केटमा राम्रो प्रगति गर्न सक्छ। यो भनेको हाम्रो के भयो, यो हाम्रो धेरै डेटा आयो यसमा, यसलाई घटाउनु बढाउनु गर्न पाइन्छ। यो त 2000देखिको हेर्न मन लाग्यो भने ल 2000 म एकैचोटि 26 वर्षको हेर्छु भन्नेले यो 26 वर्ष लगाएर हेर्ने है। 26 वर्ष लगाएर हेर्दाखेरि पनि के छ, मार्चमा ठिकै छ, रिटर्न 0.89 छ, 15 महिना माथि गएको छ 26 वर्षको डेटा हेर्दाखेरि है। यसरी अब कतिको लाग्छ होइन, मलाई चाहिँ बेस्ट के लाग्छ, मलाई चाहिँ सिम्पल कोरोना पछिको 21 है, 21देखिको मलाई चाहिँ ठिक लाग्छ, किन 21, 22, 23, 24, 25, 26, 5-6 वर्षको भइहाल्यो। 5-6 वर्षकोबाट हामीले एउटा बायस सेट गर्न पाइहाल्छौँ, 1 2 3 4 5, अनि त्यो अहिले चलिराखेको र 6 है, 6 वर्षको डेटाबाट हामीले के गर्न सक्छौँ, बायस क्रिएट गर्न सक्छौँ। यसरी चाहिँ हामीले सिजनल हेर्ने हो र यसरी हामीले के गर्ने हो, पेयरमा चाहिँ टेक्निकल सिजनल बायसलाई टेक्निकलले भेरिफाई गर्नु पर्यो। अब मान्छेको के हुन्छ गल्ती हेर्नुहोस्, अब यहाँ देखाइदिन्छु गल्ती है, सिम्पल, हाम्रो ध्यानै नजाने, कहाँ ठिक गर्ने मात्रै ध्यान जान्छ, कहाँ गल्ती गरेको छ त्यो ध्यानै जाँदैन। हाम्रो गल्ती के हुन्छ भने हामी के हो, प्याटर्न बेस्ड है। यसलाई म व्हाइट बोर्डै देखाइदिन्छु, यसबाट चाहिँ बच्नु होला है, अहिले म जे भन्दैछु त्यसबाट। प्याटर्न बेस्ड ट्रेडिङ यसले डुबाउँछ है, ढिलो चाँडो डुबाउँछ। कहिले कहिले के हुन्छ, हजुरको बायस प्याटर्न र बायस मिलेको बेलामा कमाउनुहुन्छ। त्यही भएर मान्छेले भन्छ नि, कुनै पनि स्ट्राटेजी सर्टेन टाइम काम गर्छ अनि कामै गर्न छोड्छ सर, किन हो भन्दाखेरि के छ, काम गरेको बेलामा बायससँग झुक्किएर तुक्का लागेको हो, काम नगरेको बेलामा बायस बिग्रियो, त्यो बायस पत्ता लगाउने तिमीसँग टेक्निकै भएन, त्यो हो एन्सर। त्यही भएर के बायस र प्याटर्नलाई सिङ्क गर्नु पऱ्यो कि। बायस भनेको यही सिजनल कुराहरू भयो होइन, जियोपोलिटिकल कुराहरू भयो, इन्ट्रेस्ट रेटको कुराहरू भयो होइन, ब्याङ्कहरूले बढाउँदैछ कि घटाउँदैछ है। जस्तै आफै रिसर्च गर्नुहोस्, interest rate, inflation, तिनवटा कुरा है, इन्ट्रेस्ट रेट, इन्फ्लेसन र मार्केट भनेको अब हामीले कुन पेयर गर्छौँ? जस्तै युरो गर्छौँ भने, युरो युएसडी गर्छौँ भने युरो युएसडीको इन्ट्रेस्ट रेट कति छ, त्यहाँको इन्फ्लेसन कति छ र त्यसले मार्केटमा कस्तो इम्प्याक्ट पार्छ, मेन डेटा यति चाहिँ थाहा हुनुपर्छ है। यति थाहा भएर सिजनल हेऱ्यो भने के हुन्छ, हाम्रो रिजल्ट राम्रो आउँछ है। जस्तै इन्फ्लेसन भनेको भाउ बढ्नु होइन। अब मानौँ इन्ट्रेस्ट रेट तपाईँको 3% छ एक्जाम्पल है, इन्फ्लेसन 2% छ भने ब्याङ्कमा पैसा राख्नु फाइदा कि बेफाइदा है? 1% फाइदा भयो। यसलाई के भन्छ? रियल यिल्ड भन्छ है। यो कुराहरू बुझ्दै जाउँ। यसलाई के भन्छ? रियल यिल्ड भन्छ है। यो इन्ट्रेस्ट रेट माइनस इन्फ्लेसन गरेर भनेपछि कुन देशको रियल यिल्ड बढी छ, कुन देशको रियल यिल्ड घटी छ, कुन देशको रियल यिल्ड नेगेटिभमा छ, यो कुराहरूले के गर्छौँ हामीले बायस सेट गर्न मिल्छ। जस्तै यहाँ के हुन्छ भने, जस्तै मानौँ 3% छ, अब के आयो स्पिच, हामी अब अर्को क्वार्टर चाहिँ अथवा अर्को मन्थ चाहिँ हामी घटाउँदैछौँ भन्ने आएपछि के हुन्छ? करेन्सीको लागि राम्रो भयो कि नराम्रो भयो? बायस क्रिएट गर्नको लागि आफै रिसर्च गर्नुहोस् है। जस्तै अहिले 3% होल्ड गर्यो, अब हामी अर्को महिना घटाउँदैछौँ भनेर स्पिच आयो भनेपछि इन्ट्रेस्ट रेट अब फ्युचरमा घट्नु भनेको त्यो करेन्सीको लागि, युरो युएसडीको लागि, युरोको इन्ट्रेस्ट रेट घट्नु भनेको युरो युएसडीको लागि फाइदा कि बेफाइदा करेन्सीको लागि, त्यो कुरा चाहिँ आफै पत्ता लगाउनु। किन सबै कुरा मैले यहाँ भन्दिनँ, यो सजिलो कुरा हो, रिसर्च गर्न मिल्छ। यहाँ मैले यो अहिले समग्र के भन्न खोजेको, बायस सेट गर्न है। यसलाई अनि हामीले सिजनलमा लगेर हाल्यौँ भने सिजनल पनि ठिक छ, मोनिटरी पोलिसीसँग म्याच गरेको छ, अनि प्याटर्न टेक्निकल पनि ठिक छ भने हाम्रो के हुन्छ, मजाले प्रफिटेबल भन्न सकिन्छ। तर के भयो, प्याटर्न बेस्ड ट्रेडिङ यसो हेऱ्यो सिजनल, अब जस्तै मार्चमा बुलिस जाने देखिएको छ होइन, अब प्याटर्न चाहिँ के बनिदियो, यस्तो बनिदियो क्या, अनि उसलाई के हुन्छ, ओहो कतिखेर यहाँनिर सर्ट गरौँ जस्तो हुन्छ क्या। त्यो बिग्रिने त्यो हो कि प्याटर्न बाहेक उसको दिमाग अन्त छँदै छैन। त्यो प्याटर्नको पछाडिको कन्टेक्स्ट अथवा न्यारेटिभ भन्छ नि, न्यारेटिभ के हो त, वाइको रिजन चाहियो कि। यो त वाट भयो। अहिले के गर्दै हुनुहुन्छ, एउटा ब्रेक एन्ड रिटेस्ट स्ट्राटेजी युज गर्दै हुनुहुन्छ। के ब्रेक एन्ड रिटेस्ट किन सुन्न छैन, दिमागमा केही पनि छैन है। त्यस कारण अनि यस्तो मान्छे प्रफिटेबल हुन्छ। यो र यो सिङ्क नगराइकन त्यो मान्छे प्रफिटेबल कसरी बन्छ? इभन मैले भने नि 5 मिनट 15 मिनटमा पनि काम लाग्छ क्या बायस। अब मार्चमा तपाईँको त्यो मन्थको क्यान्डल हरियो बन्दैछ, हरियो बन्दैछ भने 15 मिनटबाटै 5 मिनटबाटै माथि जान थाल्नु पऱ्यो नि त मार्केट त। भनेपछि तपाईँको बाईको अब यो एक महिनाको हरियो क्यान्डलमा 15 मिनटभित्र गएर हेर्नुहुन्छ भने बाईको प्याटर्न बढी बनेको हुन्छ कि सेलको, र बाईमा बढी विन रेट आउँछ कि सेलमा? 5 मिनटमा होस् या 15 मिनटमा होस्, ल भन्नुहोस् त, दिमाग छ भने है। यो क्यान्डल यो मन्थको क्यान्डल भयो, 15 मिनटको ट्रेन्ड यही होला नि त, काहीँ अलिकति डाउन ट्रेन्ड जस्तो देखिएला होइन, काहीँ फेरि यसो लिक्विड लिएर माथि जाला, तर ओभरअल ट्रेन्ड त के हुन्छ, अप हुन्छ। बाईको धेरै मिल्छ कि सेलको? बाईकै धेरै मिल्छ। त्यस्तै सर्ट बन्यो भने 5 मिनटमा कहाँ हो, यसरी नै आउनु त हो, माथि जाला जस्तो गर्छ, यस्तो गर्छ, फेरि यस्तो गर्छ, यसरी आउनु त हो 5 मिनटमै होइन त। भनेपछि यहाँ सेलको धेरै मिल्छ कि बाईको? बायस। अब मान्छेले के भन्छ, सर म त मिनटमा गर्छु, मिनट भनेको यम जोडिएको है, 15 यम 15 मिनट, 5 यम 5 मिनट, 1 यम 1 मिनट। म त सर यममा गर्छु अथवा मिनटमा गर्छु, मैले किन बायस चाहियो? यही भएर चाहियो। अब तिमीलाई जस्तै मन्थको यहाँ हेर्नु है, मन्थको बियरिस क्यान्डल बन्ने भन्ने तिम्रो त्यो प्रोबेबिलिटी छ, बायसबाट क्लियर छ भने अब 5 मिनटमा कुन प्याटर्न बढी बन्ला त यसमा? ए त्यो मन्थ बियरिस भयो भने होइन, अब यो भयो मार्केट माथि जाला जस्तो देख्छ, अनि के गर्छ, यहाँ बाई हान्न खोज्छ, अनि के हुन्छ, मार्केट यसरी तल आउँछ। सर मैले किन्दा किन घट्छ? किनभने बायस मिलेको छैन है। त्यही हो, त्यही भएर मान्छे कहाँ हो चिप्लिने, बायस भनेको थाहा छैन, उसलाई रिसर्च गर्नु पनि छैन, एउटा प्याटर्नमै कमाइहाल्नु छ, एउटा प्याटर्न बन्यो, यो प्याटर्नबाट उसलाई कमाएर हजारलाई करोड बनाउनु छ। यस्तो वाहियात मेन्टालिटीले कहिले कमाउँछ यसले? प्याटर्न बेस्ड ट्रेडिङ हुँदैन है, सिम्पल सर्कुलर। त्यही भएर मैले भन्छु सर्कुलर बायस युज नगरिकन त्यो मान्छे प्रफिटेबल भन्न सक्दैन। सर्कुलर बायस भनेको के? बायस सिस्टम एक्जिक्युट है, बिएससी। राम्रोसँग बुझौँ यो कुराहरू।
यो अहिले भन्दा त सर म कुनै एउटा स्ट्राटेजी दिनु, कुनै एउटा प्याटर्न दिनु जस्तो लाग्छ, तर यो सर्कुलर बायस यो नबुझिकन त्यो मान्छे कहिले पनि प्रफिटेबल बन्दैन। कुनै एउटा कुरा अब बायस सिस्टम ठिक छ एक्जिक्युट गर्न जानेन, अब त्यो कहिले प्रफिटेबल बन्नु, एक्जिक्युट गर्ने हिम्मतै छैन, एक्जिक्युट भनेको बाई सेल गर्न हिम्मतै छैन। अब एक्जिक्युट गर्न त मजाले जानेको छ, हामी भेडोहरू एक्जिक्युट गर्न मजाले जानेको छ, अनि के अरे सिस्टम पनि छैन, बायस पनि छैन, त्यो पनि खत्तम। एक्जिक्युट गर्न पनि जानेको छ, बल्ल बल्ल एउटा सिस्टम पनि बनायो, त्यो पनि इभेन्चुअली के भयो, मार्केटको बायससँग झुक्केर मिल्दाखेरि उसको एउटा फेज चाहिँ प्रफिटेबल हुन्छ, तर पछि फेरि त्यही होइन मार्केटले उता नै फर्काउने हो। अनि अब प्रफिटेबलको के हुन्छ, सिस्टम पनि छ, एक्जिक्युट पनि गर्ने हिम्मत छ, बायसले पनि सपोर्ट गर्छ उसलाई। सिम्पल रिसर्च। मान्छेले जेमा बढी झ्याउ मान्छ त्यसैमा बढी पैसा छ कि, जे कुरा बोरिङ हुन्छ त्यसैलाई खोतल्यो भने यो भनेको त इन्फर्मेसन हो नि त, इन्फर्मेसन भनेको वेल्थ हो नि त, Information is wealth, information is power. जोसँग बढी इन्फर्मेसन छ त्यही मान्छेको भ्यालु बढ्ने हो नि त। मार्केटमा पनि त्यो हो, जसको बढी इन्फर्मेसन छ त्यसैको सिस्टमले काम गर्ने हो। इन्फर्मेसन बिनाको सिस्टमले सर्टेन टाइम त तुक्का लाग्छ, बायससँगै मिल्छ उसको सिस्टम, तर सधैँ यसरी काम गर्दैन। कमाएको कति मार्केटले के गरिदिन्छ, तानेर लैजान्छ है। यो कुरा चाहिँ के हुनु पर्यो, क्लियर कट हुनु पर्यो। त्यही भएर सिजनालिटीको कुराहरू मैले गरिहालेँ, कसरी हेर्ने पनि मैले गरिहालेँ। यो कुरालाई सरी राम्रोसँग टेस्ट गर्नुहोस्, गएर हरेक पेयरमा हेर्नुहोस्, अनि एउटा बायसको एउटा केही रुलहरू बनाउनुहोस्, अनि बल्ल सिस्टममा एक्ट गर्नुहोस्। त्यो बायससँग सिस्टम मिल्यो भने एक्ट गर्ने, नभए सिस्टम एकदम टेम्पटिङ हुन्छ क्या। टेम्पटिङ भनेको के, अब हजुर यहाँ हुनुहुन्छ, अब अगाडि हल्ला मनपर्ने खानेकुरा, कसैलाई मासु मन पर्ला, कसैलाई लड्डुहरू मन पर्ला, कसैलाई मोमो चाउमिन मन पर्ला, कोक मन पर्ला। त्यो कोक चाहिँ अगाडि ऊ के गरेछ, ठ्याक्क अगाडि तिर्खा लागेको बेला कोक आएको छ, भोक लागेको बेला मोमो चाउमिन आएको छ, त्यस्तो फिल हुन्छ कि सिस्टम भनेको, किनभने लिन पाइरहेको हुन्न, एउटा सिस्टम बन्ने बित्तिकै लिइहालौँ भन्ने हुन्छ नि त है। त्यसमा कन्ट्रोल हुन सक्नु पऱ्यो क्या। यदि बायसले त्यो कुरालाई फेभर गरेको छ भने लिने हो, बायसले फेभर गरेको छैन भने म लिन्न भनेर त्यसलाई के गर्न सक्नु पऱ्यो, बोयकट गर्न सक्नु पऱ्यो है, कट गर्न सक्नु पऱ्यो, र म बायससँगै लिन्छु भनेर कुर्न सक्नु पऱ्यो। त्यस्तो मान्छे मात्रै हो प्रफिटेबल बन्ने, जुन कुरा हत्तपत्त कसैले पनि सक्दैन। ल यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्ग्याएँ। धन्यवाद।